सन् 2017 भरि संसारको टाउको दुखाइको विषय बनेको उत्तर कोरियाको आणविक कार्यक्रम सन् 2018 भरि नै सुनसान रह्यो। उत्तर कोरिया र अमेरिका बीच पहिलो पटक उच्चस्तरीय वार्ताले युद्ध उन्मुख दुई देश बीचको सम्बन्ध केही सुधारको दावी गरिए पनि पूर्ण विश्वासको वातावरण भने बनिसकेको छैन। अमेरिका र चीनबीच देखिएको व्यापार तथा प्राविधिक युद्ध, पश्चिमा शक्ति राष्ट्र र रुस बीचको कूटनीतिक तथा साइबर सङ्घर्ष, पश्चिम एसियाली राष्ट्रमा देखा परेको युद्धको समस्या, साउदी पत्रकार जमाल खसोगजीको हत्या आदि विषयले विश्व राजनीतिक मञ्चमा राम्रै चर्चा पायो। सन् 2018मा चर्चित राजनीतिक घटना, अमेरिका र चीनबीचको व्यापार युद्ध, शक्ति राष्ट्रबीच बढ्दो साइबर सङ्घर्ष, युद्धका कारण विश्वमा लाखौं मानिस विस्थापित, ट्रम्प र किम जोङ उनबीच सिङ्गापुरमा वार्ता, अमेरिका, इराक, इरान, साउदी अरेबियामा पत्रकारमाथि अंकुश, साउदी पत्रकार जमाल खसोगजीको हत्या, इयुबाट बेलायतको बहिर्गमन, भ्रष्ट राजनीतिज्ञ विरुद्ध अभियोग, इरान र साउदी अरबसँग चिसिएको अमेरिकाको सम्बन्ध, पहेँलो ज्याकेटले पेरिसमा ल्याएको तरङ्ग, भारतमा बढ्दो कङ्ग्रेसको लोकप्रियता, बङ्गलादेशको सत्तामा शेख हसिना ह्याट्रिक, बेलायती राजकुमार ह्यारी र अमेरिकी कलाकार मेगन मार्केल बीच विवाह, पाकिस्तानमा पूर्व क्रिकेटर इमरान खान प्रधानमन्त्रीमा निर्वाचित। वार्तादेखि व्यापार युद्धसम्म यसै वर्ष भए। अमेरिकी अभिनेत्रीले सुरु गरेको मिटु अभियानले मन्त्रीसम्म मुछिए। रुस विश्वकपले फुटबल जगतमा निकै ठूलो तरङ्ग ल्यायो। सन् 2018 साक्षी बनेको वर्ष। रुस विश्वकपबाट नयाँ राष्ट्रको उदय। विश्वविजेता फ्रान्स बने पनि चर्चामा क्रोएसिया। मेसी रोनाल्डोपछि चर्चामा लुका मोड्रिच। बालोन डियोरमा 10 वर्षदेखिको सिन्डिकेटको अन्त्य। सुनामी र आँधीले धेरैलाई घरबार विहीन बनायो। सूर्यसम्म अन्तरिक्ष पठाउन सक्ने नासाको ठूलो सफलता। चीनले निर्माण गरेको सबैभन्दा लामो पुल। ब्ल्याक होलका सिर्जनाकार वैज्ञानिक स्टेफन हकिङको निधन। थाइल्यान्डमा गुफामा फँसेका 12 विद्यार्थीको 2 सातापछि उद्धार। त्यसबाहेक यौन उत्पीडन विरुद्ध सुरु भएका मिटु अभियान विश्वव्यापी बन्यो। फिल्म, कला र मिडियामा रहेका महिलाले आफूमाथि भएको प्रताडना, यौन उत्पीडनका घटनाबारे खुलेर बोल्दा धेरैले पदबाट राजीनामा दिनु पर्यो। वर्ष 2018लाई फर्केर हेर्दा अधिकांश समय विश्व राजनीति अमेरिकाकै केन्द्रमा रह्यो। युद्धभन्दा पनि वार्ता गर्ने प्रवृत्ति विकसित भयो। तर साइबर आक्रमण र व्यापार युद्धले सन् 2019मा ठुलै परिवर्तन ल्याउने सङ्केत मिलिसकेको छ। यद्यपि वर्षभर भएका केही उथलपुथलका घटनाले धेरैलाई पाठ भने सिकाएको छ।